नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, आजको भिडियोमा केही गुड न्युजहरू रहेको छ। तपाईले अन्त्यसम्म हेरिदिनु होला, च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु। सर्वप्रथम त आज नेपाल क्रिकेटको लागि निकै नै धेरै ठूलो खुसीको खबर रहेको छ। पीएम कपको लागि बागमती प्रदेशले आफ्नो टिम घोषणा गरिसकेको छ भने स्टार स्पिनर क्रिकेटर सन्दीप लामिछानेलाई बाहिर राखेको छ र पृथु बास्कोटाले कप्तानी गर्ने भएका छन्। र सन्दीप लामिछानेले किन पीएम कप गुमाउँदैछन्, किन बागमतीले सन्दीप लामिछानेलाई टिममा राखेन, यो बारेमा पनि हामीले भिडियोमा चर्चा गर्नेछौँ भने आज दर्शक महानुभावहरू एउटा एक्साइटिङ न्युज भाइरल बनिरहेको छ। कोच नियुक्त हुने फाइनल दिन भनेर भनिएको छ, किनकि पीएम कप आउन अब केही समय मात्र बाँकी छ। पीएम कप आउनुभन्दा अगाडि नै नेपाल क्रिकेट संघ क्यानले नयाँ कोच नियुक्त गर्ने भएको छ नेपाली क्रिकेट टिमको लागि। त्यसकारणले गर्दा यस विषयमा पनि हामी चर्चा गर्नेछौँ। अहिले चाहिँ नेपाल क्रिकेट संघ क्यानले चाहिँ भिडियो कन्फरेन्स गरिरहेको छ, कोचहरूसँग मिटिङ र अन्तर्वार्ता चलिरहेको भन्ने खबरहरू आइरहेको छ। यो बारेमा पनि भिडियोमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। दर्शकवृन्द आउनु सर्वप्रथम त पीएम कपमा सन्दीप लामिछानेलाई बाहिर राख्दै बागमतीले आफ्नो टिम घोषणा गरेको छ पीएम कपको लागि र पृथु बास्कोटाले कप्तानी गर्ने भएका छन्। यो बारेमा चर्चा गरौं। बागमती प्रदेशले लुम्बिनी प्रदेशमा हुने प्रधानमन्त्री पीएम कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगिता खेल्ने टोलीको घोषणा गरेको छ। बागमती क्रिकेट संघले बिहिबार पृथु बास्कोटाको कप्तानीमा 15 सदस्यीय टोलीको घोषणा गरेको छ। दर्शकवृन्द, नियमित कप्तान सन्दीप लामिछानेलाई बाहिर राख्दै बागमतीले आफ्नो टोली घोषणा गरेको छ। यसपालिको प्रधानमन्त्री कप लुम्बिनीका 3 मुख्य मैदानहरूमा फागुन 25 गतेदेखि चैत्र 16 गतेसम्म हुन लागिरहेको छ। रूपन्देहीको 2 रंगशाला र दाङमा पीएम कपका खेलहरू हुनेछन्। दर्शकवृन्द, प्रतियोगितामा 7 प्रदेश 3 विभागीय गरी 10 टोलीको सहभागिता रहेको छ। सबै टोलीले एकअर्कासँग खेल्नेछन्। शीर्ष 2 मा रहने टोलीले फाइनल खेल्ने तालिका रहेको छ। दर्शक महानुभावहरू, बागमतीको टोलीमा पृथ्वी बास्कोटाले कप्तानी गर्ने भएका छन्। त्यस्तै गरी नेपाली राष्ट्रिय टिमबाट खेलिसकेका रिजन ढकाल, नन्दन यादव, प्रतीश जीसी, सूर्य तामाङ, रित गौतम, सुमन सुनार, गौतम केसी, विपिन आचार्य, सौरभ सहकाकर्मी, आशुतोष गिरैया, शुभ कंसकार, ईशान पाण्डे, सोनु देवकोटा र विवेक राणा मगर जस्ता खेलाडीहरूलाई बागमती प्रदेशले आफ्नो टिममा राखेको छ। दर्शक महानुभावहरू, बागमती प्रदेश छनौट प्रतियोगितामा चाहिँ ललितपुरले शानदार जित हासिल गर्न सफल भएको छ र च्याम्पियन पनि बनेको छ छनौट प्रतियोगिता र नन्दन उत्कृष्ट खेलाडी बन्न पनि सफल भएका छन्। दर्शक महानुभावहरू, बागमती प्रदेश प्रधानमन्त्री कप छनौट प्रतियोगिताको उपाधि ललितपुरले जितेको थियो। बिहिबार भएको उपाधि भिडन्तमा मकवानपुरलाई 65 रनले पराजित गर्दै ललितपुर च्याम्पियन पनि बन्न सफल भएको थियो। दर्शकवृन्द, माथिल्लो मुलपानी मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको ललितपुरले आदिल खानको 56 रन र सूर्य तामाङको 36 रनको मद्दतमा 192 रन मात्रै बनाएको थियो भने बलिङमा मकवानपुरका साकार गजुरेलले 4 विकेट लिन सफल भएका थिए। 193 रनको लक्ष्य पछ्याएको मकवानपुर भने 39.5 ओभरमा 127 रनमा नै अल आउट भएको थियो। उसको लागि विशाल फुयालले सर्वाधिक 41 रन बनाए भने बलिङमा ललितपुरका नन्दन यादवले 4 विकेट लिएका थिए र सूर्य तामाङले 3 विकेट लिन सफल भएका थिए। प्रतियोगितामा नन्दन उत्कृष्ट खेलाडी घोषित हुँदा भक्तपुरका सौरभ साकर्मी उत्कृष्ट ब्याटर र ललितपुरका सूर्य तामाङ भने उत्कृष्ट बलर चुनिएका थिए। दर्शकवृन्द, तपाईहरुलाई बागमती प्रदेशको टिम सन्दीप बिना कस्तो लाग्यो र सन्दीपले चाहिँ किन नखेलेका हुन् भनेर चाहिँ यहाँ बागमती प्रदेशले पनि खुलाएको छैन। दर्शक महानुभावहरू, सन्दीप लामिछानेको पारिवारिक स्रोतका अनुसार जहाँसम्म लाग्छ उनले केही समय अगाडि शल्यक्रिया गराएका थिए हर्नियाको, त्यही कारणले गर्दा उनी अहिले रेस्ट लिइरहेका छन्। त्यो कारणले गर्दा उनलाई टिममा राखेको छैन र पीएम कप पनि सायद उनले गुमाउने भएका छन् भन्दा फरक नपर्ला। पीएम कप उनले खेल्ने छैनन् र यो प्रतियोगिता उनले गुमाउने छन्। यो दुखद छ, उनले यो प्रतियोगिता खेल्न पर्थ्यो तर उनले आफ्नो स्वास्थ्यलाई ध्यानमा राख्दै उनी प्रतियोगिताबाट नखेल्ने भएका हुन् र स्वास्थ्यमा समस्या भएको थियो केही समय अगाडि र उनले शल्यक्रिया गराएको पनि धेरै समय भइसकेको छ र उनले त्यो रेस्ट लिनुपर्ने भएको कारणले गर्दा सन्दीप लामिछानेले पीएम कप गुमाउनेछन् भन्ने खबरहरू बाहिरिएको छ। दर्शक महानुभावहरू, तपाईँलाई मैले यो पनि जानकारी गराउन चाहन्छु। सन्दीप लामिछाने फिट हुन्थ्यो भने सायद उनले बागमती प्रदेशको कप्तानी उनले नै गर्ने थिए र बागमती प्रदेशको टिममा उनी समावेश हुने थिए र बागमती प्रदेशबाट नै उनले पीएम कप खेल्ने थिए, तर उनी पीएम कपमा बागमती प्रदेशबाट उनले खेल्ने छैनन्, गुमाउनेछन्। यो तपाईँलाई जानकारी गराउन चाहन्छु। यो सन्दीप लामिछानेको फ्यान्सको लागि दुखद छ र सन्दीप लामिछाने आफैको लागि पनि दुखद खबर रहेको छ, किनकि उनको स्वास्थ्यमा केही समस्या रहेको छ, अझै केही दिन रेस्ट गर्नुपर्ने भएको कारणले गर्दाखेरि पनि उनले गुमाउनेछन्। दर्शक महानुभावहरू, र अर्को एउटा कुरा के छ भन्दा यति बेला सबैभन्दा चर्चाको विषय भनेको नेपाली राष्ट्रिय टिमको हेड कोच को बन्लान् र अन्तिम अब आज या भोलिमा अनाउन्स गर्दैछ, सर्ट लिस्ट पनि जारी गर्दैछ भन्ने खबरहरू आइरहेको छ। नेपाल क्रिकेट संघ क्यानले वेस्ट इन्डिजका लेजेन्ड शिवनारायण चन्द्रपाललाई नेपालको नयाँ प्रशिक्षक प्रशिक्षकको रूपमा मन्दिर देसाईको सम्भावित उत्तराधिकारीको रूपमा विचार गरिरहेको भन्ने खबरहरू पनि केही समय अगाडि आइरहेको थियो। त्यस्तै गरी विश्व विजेता प्रशिक्षक पनि नेपाली राष्ट्रिय टिमको मुख्य प्रशिक्षक बन्नको लागि आवेदन दिएको भन्ने खबरहरू पनि आइरहेको छ। उनको एक्ज्याक्टली नाम के हो र उनी कुन देशबाट हुन् भनेर चाहिँ त्यो बारेमा भने जानकारी प्राप्त भएको छैन। दर्शक महानुभावहरू, धेरै एक्साइटिङ नामहरू रहेका छन्, ठूला ठूला नामहरू रहेका छन् नेपाली क्रिकेट टिमको मुख्य प्रशिक्षक बन्नको लागि जसले आवेदन दिएका छन् भन्ने खबर आइरहेको छ। तर नेपाल क्रिकेट संघ क्यानले एक्ज्याक्टली त्यो नाम लिस्टहरू सर्ट आउट गरेको छैन, अर्थात् सर्ट लिस्ट गरेर अनाउन्स पनि गरेको छैन। त्यो कारणले गर्दा अहिले नै हामीले यी यी नामहरू रहेका छन् भनेर भन्न मिल्दैन। त्यो कारणले गर्दा चर्चामा आएका नामहरू त अब शिवनारायण चन्द्रपल भए वेस्ट इन्डिजका, त्यस्तै गरी पुबुदु दासानायके भए, अनि ब्राड हज अस्ट्रेलियाका भए होइन, त्यस्तै गरी अन्य विश्वकप जिताएका प्रशिक्षकहरू पनि आएका छन् भन्ने खबरहरू रहेको छ। सर्ट लिस्ट गर्दैछ नेपाल क्रिकेट संघ क्यानले। यसको बारेमा पनि मैले तपाईँलाई जानकारी अवश्य पनि अर्को अपडेटमा दिने नै छु। शिवनारायण चन्द्रपलको बारेमा त धेरै नै चर्चा भएको थियो केही समय अगाडिबाट नै। उनी नेपालको राष्ट्रिय पुरुष टिमको मुख्य प्रशिक्षक बन्ने पक्का पक्की भएको छ भनेर पनि भनिएको थियो। अब उनको अनुभवको कुरा गरिहाल्ने हो भने चाहिँ उनले 165 टेस्ट खेलेका छन्। 165 टेस्ट म्याच खेलेको अनुभव उनीसँग छ। 30 शतक सहित 11,867 रन उनले बनाएका छन्। 268 एकदिवसीय खेलहरू खेलेका छन् भने 11 शतकसँगै 8,778 रन उनले बनाएका छन्। वेस्ट इन्डिजको लागि उनले 22 T20I खेल पनि खेलिसकेका छन् दर्शक महानुभावहरू। त्यो कारणले गर्दा शिवनारायण चन्द्रपल नेपाली क्रिकेट टिमको लागि मुख्य प्रशिक्षकको लागि यो अनुभव काफी छ। उनी इन्ट्रेस्टेड भएको खण्डमा, उनले नेपाली क्रिकेटलाई बुझेको खण्डमा नेपाली क्रिकेट टिमलाई अझै अगाडि बढाउन चाहन्छन् भने उनी बन्न सक्छन् भनेर पनि चर्चा भएको छ। यस्ता धेरै नामहरू रहेका छन्। यो त उदाहरणको लागि मात्रै यो नाम मैले प्रेस गरेको छु र यस्ता ठूला नामहरू रहेका छन् र नेपाल क्रिकेट संघ क्यानले चाहिँ नामको पछाडि नभाग्ने, जसले नेपाली क्रिकेटको भविष्य बुझ्छ, जसले नेपाली क्रिकेटलाई अझै माथि पुर्याउन चाहन्छ उनकै पछाडि जाने र नेपाली क्रिकेट टिमको मुख्य प्रशिक्षक बनाउने भनेर नेपाल क्रिकेट संघ क्यानले जानकारी गराएको छ। त्यस्तै गरी नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले पनि र अध्यक्ष चतुरबहादुर चन्दले पनि यसको बारेमा जानकारी गराएका छन् दर्शक महानुभावहरू। त्यस्तै गरी नेपाल क्रिकेट टिमको लागि मुख्य प्रशिक्षक बन्नको लागि आवेदन दिएकाहरूमध्ये अपूर्व देसाईको बारेमा चर्चा भएको छ। भारतीय चर्चित अनुभवी प्रशिक्षक रहेका छन् उनी। त्यस्तै गरी ब्राड हज भइ नै हाले अस्ट्रेलियन, उनी सुदूरपश्चिम रोयल्सको मेन्टरको रूपमा पनि रहेका थिए। उनले नेपाली क्रिकेट राम्रोसँग बुझेका पनि छन्। त्यस्तै गरी अर्का प्रशिक्षक रहेका थिए, नेपालमा पनि उनले आएर प्रशिक्षण गरिसकेका छन् केही समय, र केही समय प्रशिक्षण गरेकै भरमा नेपाली राष्ट्रिय टिमका ब्याटरहरूलाई राम्रो लयमा फर्काएर गएका थिए डेभ वाटमोर। उनलाई पनि हेर्न सकिन्छ। उनी पनि सायद नेपाली क्रिकेट टिमको भविष्यमा प्रशिक्षक बनेर आउन सक्ने सम्भावना बढी छ भनेर पनि भनिएको छ दर्शक महानुभावहरू। त्यस्तै गरी अजय जडेजाको बारेमा पनि यति बेला चर्चा भएको थियो। भारतीय चर्चित अनुभवी प्रशिक्षक रहेका छन् अजय जडेजा, उनको बारेमा पनि चर्चा भएको छ। नेपाली क्रिकेट टिमको मुख्य प्रशिक्षक बन्नको लागि आवेदन दिएको भन्ने खबरहरू आइरहेको छ। पुबुदु दासानायके भइ नै हाले र अन्य यस्ता धेरै नामहरू रहेका छन् दर्शक महानुभावहरू। अब कुन प्रशिक्षकलाई नेपाली क्रिकेट टिमको मुख्य प्रशिक्षकको जिम्मेवारी दिन्छ? लगभग 68-70 जना भन्दा बढीले आवेदन दिएका छन् र त्यहाँबाट अब नेपाल क्रिकेटले एकजना छनौट गर्नेछ र एकजना जसले नेपाली क्रिकेटको भविष्य निर्धारण गर्नेछ, नेपाली क्रिकेटलाई अगाडि बढाउनेछ, नेपाली क्रिकेटलाई आफ्नो काँधमा बोकेर हिँड्नेछ र थप उचाइमा पुर्याउनेछ, त्यस्तो प्रशिक्षकलाई चाहिँ नेपाली क्रिकेट टिमको मुख्य प्रशिक्षक बनाउनेछ नेपाल क्रिकेट संघ क्यानले। दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ कि अब नेपाल क्रिकेट संघ क्यानले भारतबाट नै फेरि मुख्य प्रशिक्षक भित्राउला अथवा अन्य देशहरूबाट मुख्य प्रशिक्षक भित्राउनु पर्छ जस्तो लाग्छ? तपाईँलाई के लाग्छ? तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। दर्शक महानुभावहरू, भेट्नेछौँ अर्को अपडेटमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।